दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। हामी देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। हामीसँगै रहनुहोला। आज दिनभर कहाँ के भइरहेको छ, चुनावको मिति नजिकिएपछि यस्तो भइसकेको छ कि अब गर्मा गर्मी रहेको अवस्थामा अब हामीले बताउनेछौँ तपाईँलाई कुन ठाउँमा के भयो भन्ने सन्दर्भमा हामीसँगै रहनुहोला। रौतहटको गौराहामा कर्फ्यू आदेश जारी, बालेन र ओली एकैपटक झापा जाँदै। विध्वंसबाट शिक्षा नलही चुनाव हुँदा मुलुकको अवसर गुम्दै गएको छ घनश्याम भुसाल। लुम्बिनी प्रदेशमा प्रधानमन्त्रीले गरी निर्वाचनको तयारीबारे छलफल। दाङमा एमालेको झण्डा जलाउने रासपाका थप दुई कार्यकर्ता पक्राउ। काङ्ग्रेस बदले, चुनावी क्षेत्र बदले, तर नजर भने सरकारतिर। सप्तरीमा एमालेको झण्डामा आगो लाग्ने गर्ने निर्वाचन प्रहरी पक्राउ। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी आइसकेका छौँ। दिनभर कहाँ के भयो सम्पूर्ण समाचार हामीले तपाईँहरूलाई दिने नै छौँ। दाङमा एमालेको झण्डामा कसले गरेको थियो त आगो लगाई भन्ने र के थियो भन्ने विषयबाट सुरु गरौँ। जिल्लाको तुलसीपुरमा नेकपा एमालेको झण्डा जलाएको आरोपमा थप दुईजनालाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक रमेश बोहराले तुलसीपुर उपमहानगरपालिका 4 हलबार निवासी 30 वर्षीय रेशम राणा मगर र तुलसीपुर 6 गाईगढ निवासी 24 वर्षीय विक्रम परिवारलाई आज पक्राउ गरेको जानकारी दिएको छ। यही प्रकरणमा शुक्रबार तुलसीपुर 7 का काला खोलाकी निवास 55 वर्षीय बुद्धिराम बस्नेतलाई पक्राउ गरिएको थियो। प्रहरी नायक उपरीक्षक बोहराले झण्डा जलाउने कार्यमा संलग्न 3 जनालाई पक्राउ गरेर अनुसन्धान अगाडि थालेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। कसैको पनि कसैले यसरी विरोध गर्न नपाउने, झण्डा जलाउन नपाउने नीति नियम थियो, सोही अनुसार प्रहरीले पक्राउ गरेको हो। लुम्बिनी प्रदेश प्रधानमन्त्रीले गरिन् निर्वाचनको तयारीमा छलफल। प्रधानमन्त्री सुशीला कार्कीले लुम्बिनी प्रदेशको निर्वाचन तयारीबारे जानकारी लिएकी छन्। शनिबार बुटवलमा निर्वाचन आयोगका पदाधिकारी, नेपाल प्रहरी र नेपाली सेना लगायतका प्रतिनिधि मण्डलहरूसँगको टोलीसँग उनले ब्रिफिङ लिएकी हुन्। प्रधानमन्त्री प्रेस सल्लाहकार रामबहादुर रावलका अनुसार सो क्रममा प्रधानमन्त्री कार्कीले निर्वाचनको सुरक्षा लगायतको विषयमा ब्रिफिङ लिएकी हुन्। सुरक्षाको अवस्था, प्रहरी सेना अधिकारीहरूको जानकार पनि गराएको थियो। पछिल्लो दिन प्रधानमन्त्री कार्की विभिन्न प्रदेशहरूमा पुगेर निर्वाचनको तयारीबारे छलफल लिइरहेकी छन्। निर्वाचनको विषयमा कहाँ के भएको छ, कुनै त्यस्तो भएमा भन्नको लागि समेत सल्लाह सुझाव र प्रतिक्रियाको लागि बाटो खुला गरिएको छ। काङ्ग्रेस बदले, चुनाव क्षेत्र बदले, तर नजर भने सरकारतिर के छ त? नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट सभापति निर्वाचित भएसँगै गगन कुमार थापाले आफ्नो संसदीय राजनीतिले भूगोल परिवर्तन गरेका छन्। विगत 15 वर्षदेखि काठमाडौँ 4लाई आफ्नो राजनीतिक आधार क्षेत्र बनाएका थापा यसपटक मधेसको आभास सिंहदरबारसम्म सुनाउने संकल्पका साथ सर्लाही 4बाट चुनावी मैदानमा उत्रिएका छन्। 2033 साउनमा काठमाडौँमा जन्मिएका गगन कुमार थापा रातो पुलका स्थानीय बासिन्दा हुन्। जेनजी आन्दोलनको दोस्रो दिन प्रदर्शनकारीले गरेको आगजनीबाट घरमा क्षति पुगेपछि हाल उनी बुढा नीलकण्ठमा अस्थायी बसोबास गर्दै आएका छन्। सभापति थापा काङ्ग्रेसको विद्यार्थी संगठनको क्रियाशील हुँदै पार्टी राजनीतिमा प्रवेश गरेका हुन्। नेवी संघका सङ्गठित भएर 2046 सालको जनआन्दोलनमा उनी सहभागी भए। 2051 सालको नेवी संघसँग त्रिचन्द्र कलेजको सोभियु सदस्य भएका थापा 2053मा सचिव र 2055मा सभापति निर्वाचित भए। त्यसपछि 2057मा नेवी संघको केन्द्रीय उपाध्यक्ष र 2059मा महामन्त्री बने। नेवी संघको राजनीति गर्दै उनले स्नातक समेत अध्ययन गरिसकेका थिए। 2051 सालको नेकपा एमालेको अल्पमतको सरकार भएको समय नेवी संघको आह्वान गरेको नेपाल बन्दको क्रममा थापा पहिलो पटक हिरासतमा परेका थिए। तत्कालीन राजा ज्ञानेन्द्र शाहीले शासन सत्ता आफ्नो हातमा लिएपछि भएका विरोधी उनी पटक पटक हिरासतमा परे। 2059 देखि 2073 को अवधिमा सडक प्रदर्शनका क्रममा उनलाई पक्राउ गरेर तत्कालीन सत्ताले दुई पटक ज्ञानेन्द्र द्रोही मुद्दा चलाएको थियो। पार्टीलाई गणतन्त्रको पक्षमा उभ्याउन उनले सडकबाट दबाव सिर्जना गर्न सक्रिय भूमिका खेलेका थिए। पार्टीको केन्द्रीय समितिमा 2068मा काङ्ग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित भए। पार्टीको 13औं महाधिवेशनमा महामन्त्रीमा उठेर पराजित भएका उनी केन्द्रीय सदस्य मनोनित भए। 14औं महाधिवेशनबाट भने उनी महामन्त्रीमा विजय भए। संसदीय यात्रामा चाहिँ 2064 साल संविधान सभा समानुपातिक सभापतिबाट सुरु भए र थापाले चुनावी प्रतिस्पर्धा 2070 सालबाट सुरु गरेका थिए। त्यस यता काठमाडौँ 4बाट जित्दै आएका छन्। दोस्रो संविधान सभाबाट निर्वाचित भए लगतै उनले संसदीय समितिको सभापतिको भूमिका समेत निर्वाह गरेका थिए। संसदको कृषि तथा जलस्रोत समिति सभापति समेत बने। सभापति तथा 4 पटक सांसद हुँदा एक पटक मन्त्री हुने अवसर समेत प्राप्त गरेका थिए। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार हुँदा 2073 सालसम्म सभापति थापा स्वास्थ्य मन्त्री बनेका थिए। स्वास्थ्य मन्त्री हुँदा उनले स्वास्थ्य क्षेत्रमा गरेका सुधारको प्रशंसा हुँदै आएको छ। विद्यार्थी राजनीतिको मूल नेतृत्वमा पुग्न नसकेका उनी विशेष महाधिवेशनको बलमा पार्टी सत्ताको नेतृत्वमा पुगेका छन्। पार्टी सभापति बनेसँगै उनी मधेसमा झरेका छन्। मधेसमा आवाज सदनसम्म, मधेसको आवाज सदनसम्म सिंहदरबारसम्म सुनाउन र नेपाल जोड्न आफू मधेसमा प्रतिस्पर्धा गर्न आएको मतदातालाई बताइरहेका छन्। नवनिर्वाचित केन्द्रीय समितिले चुनाव पछिको प्रधानमन्त्रीका रूपमा सभापति थापालाई अघि सारेको छ। सभापति थापाका लागि पूर्व काङ्ग्रेस अमरेश कुमार सिंह लगायतसँग अन्य उम्मेद्वारीहरूसँग पनि प्रतिस्पर्धामा छन्। चुनाव अघि गठबन्धनको विषयमा रहेका उनले सभापति बने सँगै निर्वाचन अघिको गठबन्धन नगर्ने निर्णय गरिसकेका छन्। यसपटक काङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार उठाएको छ। थापाले प्रमुख परराष्ट्र वक्ता र समसामयिक विषयमा तार्किक रूपमा उठाउन सक्ने नेताको छवि बनाएका छन्। विद्यार्थी राजनीति हुँदै पार्टीको सर्वोच्च पदमा पुगेका उनी सुझबुझपूर्ण राजनीति गर्ने नेताको विश्लेषण समेत गरिएको छ। संसदमा शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रका मुद्दा खरो रूपमा उत्रने उनको कार्यशैली छ। चुनावी गणित। यसपटक सभापति थापाले निर्वाचन पूर्वको गठबन्धन नगर्ने नीति लिएका छन्। यसका कारण काङ्ग्रेस देशभरका 165 वटै क्षेत्रमा निर्वाचन लडिरहेको छ। सर्लाही 4मा उनीसँग पूर्व काङ्ग्रेस नेता अमरेश कुमार सिंह रासपाबाट चुनाव लड्दैछन्। मधेस झरेर थापालाई टुरिस्ट उम्मेद्वारको आरोप दिँदै स्थानीय भावनासँग जोडिएको मुख्य चुनौती समेत हुनेछ। अब के होला भन्ने कुरामा भने आउने कुराले बताउनेछ। फागुन 21 गतेले नै तय गर्नेछ। सम्भवतः आज सबै नेताहरू कार्यकर्ताहरू गाउँठाउँ पुगिरहँदा आज फेरि बालेन र केपी शर्मा ओली एकैचोटि झापा जान लागेका छन् भन्ने सन्दर्भको समाचार पनि भर्खरै हामीलाई प्राप्त भएको छ। झापा 5 का उम्मेद्वार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन्द्र शाह दुवैजना आज झापा जाँदैछन्। दुवैका आफ्ना पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेकाले दुवैले एकै दिन झापा यात्रालाई चासोपूर्वक हेरिएको छ। ओली आज बिहान 11 बजे बिर्तामोड होटल डेलोकमा झापा क्षेत्र नम्बर 3 का गढगुहा कार्यकर्तासँग भेटघाट तथा छलफल गर्ने भनिएको थियो, तर समय अभावले उनी त्यस बेला जान सकेनन्। त्यसपछि आज दिउँसो 3 बजे दमक स्थित गोर्खा डिपार्टमेन्ट स्टोरमा हिसान र प्यासनसँगको कार्यक्रम प्रतिबद्धता गर्ने जनाइएको छ। चुनावी कार्यक्रममा दौरान अवस्थामा भएका रासपा नेता बालेन शाह पनि स्वास्थ्य लाभपछि आज झापा जान लागेका छन्। उनका सहयोगी अर्जुन घिमिरेका अनुसार उनी बेलुकीसम्म दमक पुग्ने कार्यक्रम रहेको छ। अबका दिनपछि उनी आफू उम्मेद्वार रहेको झापा 5 का कार्यक्रममै व्यस्त रहने समेत बताइएको छ। अब बालेन झापामै रहने, झापामै खाने, झापामै बस्ने गरी गरिकन उनी झापामै खटिने बताइएको छ। नेपालमा सामाजिक नैतिक हिसाबले यति बेला नेताहरू आफ्नो क्षेत्रको वर्चस्व जोगाउनकी लागि भए पनि गइरहेका छन्। यस्तोमा के हुँदैछ यसबारेमा पनि जानकारी दिने नै छौँ। गौर 6 सबगढामा सामाजिक सद्भाव कायम राख्न 6 बुँदे सहमति बिथोल्नेलाई कानुनी कारवाही गरिने बताइएको छ। रौतहटको गौर नगरपालिका वार्ड नम्बर 6 सबगढमा केही समयदेखि देखा परेको विवाद समाधान गर्दै गाउँका धार्मिक तथा सामाजिक सद्भाव कायम राख्न स्थानीय प्रतिनिधि र समाजसेवीहरूबीच 6 बुँदे सहमति भएको छ। फागुन 8 गते हिजो बसेको सर्वपक्षीय बैठकले गाउँ शान्ति, सुरक्षा र आपसी भाइचारालाई मजबुत बनाउने निर्णय गरेको छ। बैठकले गाउँको सामाजिक सद्भाव बिथोल्न खोज्ने तत्त्वहरूप्रति सामूहिक खेद व्यक्त गर्दै त्यस्ता गतिविधिलाई निस्तेज पार्ने प्रतिबद्धता जनाएको छ। नेपाल प्रहरीको आधिकारिक पोस्टल मार्फत प्राप्त हुने सुरक्षा मापदण्ड र स्थानीय प्रशासनको समन्वय शान्ति कायम गरिने बताएको छ। गाउँमा रहेका बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती, बिरामी र अपाङ्ग भएका व्यक्तिहरूको संवेदनशीलतालाई मध्यनजर गर्दै धार्मिक र सांस्कृतिक कार्यक्रमहरूमा आपसी छलफल र सहिष्णुता वातावरण मात्र गराउन सहमति भएको छ र पुर्खादेखि प्रचलित आएको सद्भावलाई कायम राख्न मिति 2081 चैत 6 गते भएको सर्वदलीय सहमतिमा आकांक्षा भएको सबै कुराहरू बताइएको छ। त्यहाँ प्राय झडप हुने काम चलिरहेको थियो। यो झडपलाई अब सबैले रोक्नुपर्ने। झडप गरेर हामी दाजुभाइ दिदीबहिनीहरू, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एक आपसमा हानाहान कुटाकुट गरेर कुनै पनि हालतमा यसको देशको ठाउँको कुनै पनि हालतमा केही कुराको पनि सम्भवतः।